यही बिजय शाहीले कति ठगिसक्यो कि।
यताबाट फेसबुकहरू पेल्ने, उताबाट युट्युबहरू पेल्ने, अनि ती अभियन्ता भनेका माछाले कुकुरहरू, त्यो कुकुर त्यो पुण्य गौतम माछाले त्यसले गर्दा हो, त्यो पुण्य गौतमले गर्दाखेरि हो सबभन्दा त्यो बिजय शाही मर्नुको मेन कारण भनेको पुण्य गौतम हो। पुण्य गौतमले कसैलाई पनि नसुन्नुहोस्, यो पुण्य गौतम जस्ता गर्दाखेरि धेरैजना राम्रा राम्रा मान्छेहरू पनि मर्छन्, धेरैजना मान्छेहरू मर्छन् र धेरैजनालाई यसले डिप्रेसनमै पुर्याउँछ। त्यही भएर यो युट्युबरहरूको आफ्नो डलर कमाउनलाई, डलरवादीले डलर कमाउनलाई पछि पछि लागेर अघि लागेर त्यो युट्युबरहरूको पछि हिँडेर यसले नभएका नभएको कुरा गर्यो, नभएका नभएका हावा गफ हान्यो। ठिक छ, पुण्य त्यो उसको बिजय शाहीको गलत छैन म भन्दैन, त्यसको पनि गलत थियो, तर हामी गलत थियो भन्दा बित्तिकै हामीले सम्झाउनु पऱ्यो क्या उसलाई। सो उसले नजानेको कुरा हामीले सम्झाउने हो, तर आज मारेर छोड्यो तिमीहरूले सबले मारेर छोड्यो। किनभने आज युट्युबर र पुण्य गौतमले मारेर छोड्यो होइन, तर मानेर तिमीहरू नहाँस है, मैले भन्दैछु, तिमीहरू हाँसिरहेछौ नि, तर यो कुरा पनि तिमीहरूलाई पनि आउँछ, तिमीहरूलाई पनि आउँछ, तर आज मुख छोड्न बाध्यता पनि गराउँदैछौ होइन। तर ठिकै छ, पुण्य गौतमलाई मार्ने भनेका तिमीहरू नै हो, पुण्य गौतमलाई मार्ने भनेका तिमीहरू नै हो, पुण्य गौतमलाई मार्ने भनेका तिमीहरू नै हो। तिमीहरू भनेका यी डलरवादीहरू, यी युट्युबरहरू र यो विश्वनाथ पर त्यो एउटा के अरे यो पुण्य कुकुर, के यो पुण्य कुकुर, यो माछाले यो पुण्य गौतम हो, यसलाई चाहिँ माछाले यसलाई जेलमा ठोक, यसलाई चाहिँ जसरी पनि हुन्छ बिजय शाहीको घर परिवारलाई कसले हेरेको छ, त्यहाँ कालीकोटबाट कसले हेरेको छ भने पहिलो नम्बरमा यो बिजय शाहीलाई मार्ने भनेको मेन हात भनेको पुण्य गौतमको, मेन हात पुण्य गौतमको। तर तिमीहरू हाँसिरहेको छौ भने यो कुरा पनि एक दिन आउनेछ, तिमीहरूलाई पनि हुनेछ। किनभने त्यो ठिक छ, बिजय शाहीको गलत थियो होला, बिजय शाहीको कमजोरी थियो होला, तर हामीले एउटा सम्झाउने ठाउँ थियो, हामीले बुझाउनु पर्ने थियो, तर हामीले कसैले पनि बुझाएनौँ, कसैले सम्झाएनौँ। तर त्यसलाई हामीले कसरी हुन्छ, कसरी हुन्छ, हामीले त्यसलाई मार्नै खोज्यौँ, त्यसलाई डिप्रेसनमा पुर्यायौँ, कसरी हुन्छ। तर हामीले एउटा हामी नेपालीमा एउटा मानवता छैन, हामी नेपाली त एउटा गोरु बराबरकै भइसक्यौँ हामी होइन। बोल्न पायौँ भने हामी प्यासै बोल्ने, हामी जसैलाई एउटा खुट्टा तान्नुहोस् भने खुट्टा तानिहाल्ने, तर किनभने कुनै नबुझेर ठिक छ बिजय शाहीको गलत थियो, हाम्रो थियो होला, उसको कमजोरी थियो होला, तिमीहरू जान्ने सुन्ने, तिमीहरू फेसबुकेहरूले जान्ने सुन्ने युट्युबहरू, त्यो पिएचडी होल्डर भनेको पुण्य कुकुर, पुण्य कुकुरले पनि त भेट्न गइसक्यो थर्काएर ए काँसेस भाइ, काँसेस भाइ भनेर तैँले दुई चारवटा युट्युबहरू पछाडि झुडाएर नगएर तँ राम्रोसँग सम्झाउन सक्थिस्, राम्रोसँग तैँले भन्न पनि सक्थिस्, किनभने यस्तो भयो भाइ, यस्तो योमा ठाउँमा कमजोरी छ, यो तैँले चाहिँ यो ठाउँमा सुधार्नुपर्छ भनेर भन्ने ठाउँमा तैँले चाहिँ 10-12 जना युट्युबहरू पछाडि हिँडाउने अनि डलरबाजीहरू पछाडि खुसी भएर गए, अनि यो पुण्य गौतम गएर अनि तैँले चाहिँ नभएका नभएका कुरा हान्ने, हावा गफ हानेर हलानु भलानु भनेर त्यसलाई मार्न बाध्यता गरायो आज होइन। ठिक छ, यो पुण्य गौतमलाई अब कहीँ गयो भने छोडिँदैन। पुण्य गौतमलाई यदि कानुन छ, कसैलाई मार्नु हुँदैन, कसैलाई यदि डिप्रेसनमा पुर्याउनु हुँदैन, कसैलाई मार्न बाध्यता गराउँछ भने एउटा कानुन पनि होला। यदि नेपालमा कानुन छ भने पुण्य गौतमलाई भोलि नै जेलमा हालियोस्, भोलि नै जेलमा तुरुन्तै हालियोस्। किनभने पुण्य एउटा मान्छेसँग मान्छेलाई मार्न बाध्यता गराउने एकचोटि जस्तै मान्छेले एउटा कस्तो हुन्छ भने मलाई चाहिँ नि मार्न बाध्यता गराउने, मलाई डिप्रेसन पठाउने को हुन्छ त? त्यो मान्छे भनेको अहिले बिजय शाहीलाई डिप्रेसनमा मर्न बाध्यता नै गराउने मान्छे भनेको त्यो पुण्य गौतम हो। पुण्य गौतमलाई।
दर्शक महानुभावहरू नमस्कार। हिजो मात्र एउटा विषयले सामाजिक सञ्जालमा सनसनी मच्चायो कि भुसको आगो भन्दा पनि दशौं गुणा एकैछिनमा छ्यापछ्याप्ती सामाजिक सञ्जाल भर्यो। जुन विषय थियो बिजय शाहीले आत्महत्या गरे अथवा बिजय शाहीको फोटो राखेर आएको जुन एक किसिमको फोटो थियो, त्यसले सामाजिक सञ्जाल लगभग 2-3 घन्टा चाहिँ छ्यापछ्याप्ती ढाकेको थियो। बिजय शाहीको अघिल्लो विषयदेखि नै बोल्दै आउनुभएको हरीउदासी हामीसँग हुनुहुन्छ। हरिजी, स्वागत छ तपाईँलाई।
Thank you so much.
हिजो जुन किसिमको फोटो तपाईँले पनि देख्नुभयो होला, बोल्दै आउनुभएको थियो बिजय शाहीको बारेमा, बिजय शाही यस्तो उस्तो भन्दै आउनुभएको थियो। हिजो तपाईँले जुन फोटो चाहिँ देख्दाखेरि कस्तो लाग्यो सुरुमा?
यो मैले त बिलिभै गरिनँ, मलाई विश्वास थिएन, किनभने यिनीहरू फन्डा गर्ने मान्छे हुन् कि फन्डा गर्दै आएको, फन्डा गर्छन् भनेर मलाई। अनि तर म एकदम व्यस्त थिएँ, एकदम व्यस्त थिएँ, धेरै फोनहरू आयो मलाई, म्याक्सिमम् कति फोन उठाएको उठाइ उठाएको उठाइ फोन यसरी खुसी भएर आयो कि विभिन्न सामाजिक अभियन्तादेखि लिएर विभिन्न मिडियाहरू पनि फोन गर्नुभएको थियो। यति खुसी भएर कि अब बिजय शाहीले सुसाइड गर्यो, सुसाइड नोट होला, हरीउदासीलाई समाएर लान्छ भनेर दङ्ग पर्नु भएको थियो होइन।
अँ अँ
तर मेरो भुत्ला पनि केही पनि दायाँ बायाँ केही पनि भएको थिएन। किन भनेदेखि एउटा फटालाई मैले फटा भन्दाखेरि कोही मर्छ भनेदेखि त मलाई बालै भएन, त्यो उसको कुरो हो होइन।
अँ उम्, उम्,
त्यस कारणले मलाई चाहिँ एउटा चोरलाई चोर भन्दाखेरि मर्छ भनेदेखि त्यो आफ्नो ठाउँमा छ, एउटा फटालाई फटा भन्दाखेरि त्यो मर्छ भन्ने आफ्नो ठाउँमा छ होइन।
उम्, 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 उम्,
त्यस कारणले के एउटा चोरलाई चोर नभन्ने त, एउटा फटालाई फटा नभन्ने त, यावत कुराहरू थियो।
उम्, उम्,
मलाई केही चाहिँ कुनै थिएन।
उम्,
अनि अर्को कुरा म बिलिभै गरेको थिइनँ, विश्वासै गरेको थिइनँ होइन।
अँ अँ
यतिसम्म गर्नुभयो कि हाम्रो सागर दाइले पनि कल गर्नुभएको थियो, सागर थापा धेरैपल्ट फोन गर्नुभयो, दङ्ग परेर हरि भाइ अब तपाईँहरूले जथाभावी बोलिदिनु भयो, अनि गएर त भाइ त गएर त अब तपाईँ फन्डा पर्नुभयो त भनेर।
अँ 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 अँ
दाइ म किन फन्डा पर्ने, मैले के गरेको छु र फन्डा पर्ने होइन। कोही मर्छ भनेदेखि मऱ्यो त अब मैले के गर्नु त होइन। म त्यो फन्डा सन्डा चाहिँ मलाई मतलब भन्दा होइन, म चाहिँ त्यो टाइपको मान्छे होइन कि होइन।
उम्, उम्,
त्यस कारणले किन भनेदेखि अब मैले घाँटी थिचेर मारिदिएको भए पो ल हरीउदासीले मार्यो, हरिदास हत्यारा हो भनेर भन्नु होइन।
उम्, उम्, उम्,
तर एउटा कुरा चाहिँ अचम्म लाग्यो, सँगै जतिखेर मिडिया देख्यो कि चाहिँ हरि सरको मेरो लाखौँ जान्छ आउनुहोस् आउनुहोस् भनेर चाहिँ बोलाउँदै त्यो रत्नपाराको सामान बेच्ला जस्तो गर्ने पुण्यजी जो मसँग सँगै बसे पनि उहाँले हिजो राति बोल्नु भएछ, मैले त पनि थिएन।
उम्, उम्, उम्,
बिहान फोन खोल्ने बित्तिकै उहाँले मलाई चाहिँ फोन गर्नुभयो, धेरैपल्ट फोन गर्नुभयो, हरि सर अब नरम भएर बोल्नुपर्छ है, त्यसो भरै छैन, सन्का मान्छे हो, भोलि जे पनि गर्दैला भने।
उम्, उम्,
अब गऱ्यो भने त गऱ्यो त, मलाई के मतलब त, त्यो मलाई सरकार विषय भएन।
उम्,
तर उहाँले हिजै बोलिसक्नु भएको छ, मलाई थाहा छैन, धेरै साथीहरूले मलाई सुनाए।
उम्, उम्,
मैले त भन्दै थिएँ नि हरिजीले त जेलै हाल्नुपर्छ होला भनेको थियो, मैले त हुँदैन सुध्रिने मौका दिनुपर्छ या भनेर त्यो खालको एउटा भन्नुभएको छ।
उम्,
भनेपछि यो त एउटा के भन्छ, माछा परे दुला हात, साँप परे पाखा हात भन्छ कि यसलाई होइन, ताक परे तिहारी नत्र गोदामे भन्छ कि।
उम्, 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 अँ, उम्,
यस्तो खालको व्यवहार जुन साथीको हुन थाल्यो भने त भोलि त साथीले डुबाउने रहेछ, घात हुने रहेछ।
उम्, अँ, अँ,
म चाहिँ कहिले पनि कसैलाई विश्वास गर्नु चाहिँ अलिक दरताली गर्छु होइन।
अँ,
अब होला उहाँको चाहिँ मैले एउटा उहाँलाई धेरै पर्दाखेरि पनि मैले चाहिँ एउटा सपोर्ट गरेको थियो ठाउँ ठाउँमा चाहिँ, जहाँ टेकुमा पर्दाखेरि पनि उहाँ चाहिँ के चाहिँ विभिन्न ठाउँमा जाँदाखेरि टेकुमा मलाई कतिपय ठाउँमा मलाई चाहिँ उता चाहिँ हस्पिटलमा आउनु हरि सर भनेर मलाई गेस्ट हाउसमा गएर चाहिँ सुत लम्बतार भएर सुतिरहेको त्यो ठाउँमा पनि गएर बोलिदिएँ मैले।
उम्, उम्, उम्,
भनेपछि यस्तो खालको व्यवहारले त भोलि के हुन्छ भनेदेखि एउटा भएन कि, एउटा भनिहालेँ मैले, माछा परे दुला हात, साँप परे पाखा हात, यस्तो खालको होइन।
उम्, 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 उम्। यदि त्यो हिजोको घटना हामी कल्पना नगरौँ होइन, त्यो नहोस् पनि होइन, जुन आएको घटना यदि साँच्चीकै भइदिया भए पुण्य गौतम दोषी कि हरी उदासी सबैभन्दा बढी?
यो कोही पनि दोषी हुँदैन, न पुण्य गौतम दोषी न हरीउदासी दोषी होइन।
अँ अँ
न पुण्य गौतमले घाँटी समाउनु गएको, न हरीउदासी घाँटी समाउनु गएको। कोही कतै मर्छ भनेदेखि त्यसरी होइन त, हामीले बोलेको, हामीले के भनिदिएका छौँ र, त मर, त जस्तो मान्छे बाँच्नै हुँदैन मर भनेको भए चाहिँ हो दोषी हो, त जस्तो मान्छे बाँच्नै चाहिँ त्यस्तो पनि चाहिँ हो, त त मरेकै बेस भनिदिएको भए चाहिँ हामी दोषी हो।
अँ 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 उम्, अँ अँ
ए भाइ फटा गरिरहेछौ तिमी, दुनियाँ लुटिरहेछौ, ढाँट काम गरिरहेछौ भनेर भन्दाखेरि त्यो भन्दा चाहिँ एउटा चोरलाई तँलाई त चोर हो भनेर भन्दा मर्छ भन्दा त्यो चोरको दोष हो नि, हाम्रो के को दोष हो नि?
अँ उम्, उम्।
कोही पनि होइन, न पुण्यको त दोषी हो न हरिदाको दोषी हो, केही पनि हुँदैन।
दुरो दुरो शान्त लाग्थ्यो होला नि त।
के को दुरुसान? दुरुसान भने त भनिहालेँ, दुरुसान भनेको त यस्तो हुन्छ कि त मर भन्यो भने चाहिँ लाग्यो कि, त्यही पनि शब्दले, त्यही पनि यहाँ कानुन छन् होइन, हामीसँग छन् होइन।
अँ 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 उम्, अँ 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 अँ
म स्वयं कानुन पढेको मान्छे हुँ होइन, मसँग पनि वकिलहरू छन्, मसँग पनि ठुला ठुला वकिलहरू छन्, न्यायाधीश होलान्, उनीहरूले पनि त बहस गर्छन् नि होइन। त्यो हरीउदासी त्यसै लड्तर हेर्नुहोस्, एउटा कुरा याद गर्नुहोस्, हरीउदासी बोल्न डराउँदैन, कुनै पलमा डराउँदैन होइन, थरथर काम्दैन, पुण्य जस्तो सुराल मुत्दैन।
अँ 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 उम्,
एउटा कुरा याद राम्रोसँग याद गर्नु होला होइन, पुण्य दाई सुराल मुत्नु भएको छ, यस्तो खालको डराउनै हुँदैन कि, किनभने हामीले जायज कुरा बोलेको छ भने किन डराउनु पर्यो, सत्य कुरा बोलेको छ भने किन डराउनु पर्यो होइन।
उम्, उम्, उम्,
त्यस कारणले जो यो फन्डा गर्ने चाहिँ ऊ हुन्छ कि अथवा चोर दोषी हुन्छ कि चाहिँ तँ चोर्दैछस् है सावधान भनेर भन्ने चाहिँ दोषी हुन्छ त, कुरा यसरी जान्छ कि।
अँ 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 तर हरिजी जुन छ नि, जुन फोटो हिजो भाइरल भयो होइन, एक घन्टाभित्रमा भाइरल भयो, यति भाइरल भयो कि विभिन्न सामाजिक अभियन्ता कहलिने व्यक्तित्वहरूले यो युट्युबेहरूले गर्दा अनि पुण्य गौतम जस्ता बोलिरहने हरी उदासी जस्ताहरूले गर्दा आज बिजय शाहीलाई मारेरै छोड्यो, गल्ती त गरेका थिए होला तर मार्यो यो युट्युबेहरू होइन, यी हरी उदासी पुण्य गौतमहरूले गर्दा भन्ने पनि त आफ्नो वालमा व्यापक यहाँनिर सेयर भएको थियो के।
हजुर यस्तो गर्नुपर्ने छ। उसो भए यो युट्युबे भनेपछि युट्युबे भन्ने शब्द राम्रो होइन होइन, त्यो एउटा सञ्चार माध्यम हो।
अँ अँ
सञ्चारले गलत गर्नेलाई गलत गर्दैछ है भन्ने कुरा समाचार सम्प्रेषण गर्ने के गलत हो त होइन?
अँ अँ अँ
युट्युबले गलत गरेको रहेछ त हिजो रवि लामिछाने निस्क्यो नि त, न त चितवनमा कुहिरहन्थ्यो।
अँ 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 अँ
होइन, त्यसलाई के भन्नुहुन्छ उसो भए, होइन? त्यसलाई कुन के भन्ने? युट्युबले कुनै पनि गलत कामलाई यो गलत भइरहेछ है भनेर सचेतना फैलाउनु अथवा हरीउदासीले ल्याएर इन्टरभ्यू लिएर यहाँ के चाहिँ यहाँनिर गलत भएको छ है भनेर हरीउदासीले बोल्नु के यो गलत हो त भनेपछि यहाँका त्यही त भने नि सामाजिक अभियन्ता भनेको म त यस्तो लाग्छ होइन, भन्यो भने ठुला कुरा गरेर यस्तो हुन्छ।
अँ उम्, उम्,
यो जब यहाँ पढे लेखेका व्यक्ति नै छैनन् कि, नलेज छैन, पढे लेखेको छैन, बुद्धिजीवी छैन, जब एउटा फोटो पोस्ट हुँदैमा त्यसलाई निर्कुल गर्न नसक्ने, यो सही हो कि गलत हो भनेर चाहिँ तपाईँ निर्कुल गर्न नसक्ने मान्छे होइन, के को सामाजिक अभियन्ता भन्छ आफूले आफूलाई होइन?
उम्, उम्,
म त त्यो फोटो पोस्ट गर्दा हाँसिरहेको छ त्यहाँ, म त मरेर हाँस्ने गरिरहेको छ त्यो अनिखेरि भोजाले भन्दै थियो भोजाको प्रोग्राममा होइन, अनिखेरि उता मजाले बसिरहेको छ अरे उहाँ के होइन, के अरे कालीकोटमा बसिरहेको छ अरे।
उम्, उम्, अँ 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 कालीगढमा। अँ अँ
अनि सबभन्दा मलाई आश्चर्य लागेको चाहिँ जो उनका चाहिँ इङ्ग्लिस टिचर होइन, के अरे अब दीपक बहादुर शाही होइन, इङ्ग्लिस टिचर होइन, उहाँले इङ्ग्लिस पढाउने टिचर त अब इङ्ग्लिस बोलेको त बिजय शाहीले बोलेको त थाहा भइसकेको छ होइन, त्यहाँको पनि इङ्ग्लिस टिचर होइन।
अँ दीपक बहादुर शाही समथिङ। अँ अँ उम्, उम्, अँ
भनेपछि अब उहाँले त अझ के भनेर पोस्ट गर्नुभएको थियो भने बजारले भनेको त्यो हस्पिटल लाँदा लाँदै पनि भन्नुभएछ।
अँ अँ
भनेपछि यो चाहिँ कस्तो केटाकेटीको खेल कि उहाँहरू केटाकेटी हो कि केटाकेटीले यो एउटा चाहिँ त्यो खालको सामाजिक सञ्जाल कुनै फोहोर फाल्ने डस्टबिन हो होइन, सामाजिक सञ्जाल कुनै फोहोर फाल्ने डस्टबिन पनि होइन, कुनै गलत कुरा प्रयोजनको लागि प्रयोग गरिने भाँडो पनि होइन।
अँ अँ
त्यस कारणले उहाँले जुन ढङ्गले चाहिँ एउटा जुन त्यो पोस्ट गर्नुभएको छ, उहाँ त स्वत पूर्ण रूपमा चाहिँ उहाँ दोषी हुनुहुन्छ होइन।
अँ उम्, उम्, उम्,
अब यो उनीहरूको सायद मलाई जहाँसम्म लाग्छ फोटो खिचेको हाँसोको हिसाबले ल त मरे जस्तो गर है भनेर म चाहिँ तँलाई यो ढङ्गले गर्छु भनेर उहाँहरू त के जिस्की जिस्की गर्ने के डिसिजन गर्नुभएको छ।
उम्,
अनि मैले एउटा चाहिँ बिजय शाहीको एउटा आइडी भएको चाहिँ हेरेको थिएँ, अब बिजय शाहीको आइडी हो कि मलाई थाहा छैन, त्यहाँ ग्रिन देखिएको थियो स्क्रिनसटमा होइन, त्यहाँ देखिएको थियो।
उम्, उम्, उम्,
अनि ब्रो तपाईँ त मर्नुभएको, साँच्चै मर्नुभएको भने अँ म त मरेको हो भनेर भन्छ होइन। त्यसो भए रिप ब्रो भनेर भन्छ, thank you bro भनेछ कि होइन।
अँ अँ अँ
यो बाबा यो कुरा त डिभाइन पावर त रहेछ क्या अरे, मरेपछि पनि कुरा गर्दैछ यो मान्छे होइन।
अँ अँ अँ
अब मलाई जहाँसम्म लाग्छ कुनै दिन हेर्नु होला, अब नयाँ फन्डा आउँछ, सानो बामे सर्ने बालक चाहिँ जन्मियो, बिजय शाही जन्मियो भन्ने, अनि त्यसले पनि अनि मोटरसाइकल
अँ उम्,
गरेर यसले पनि सायद अब त्यो फर्मुला यसको चाहिँ एउटा ऊ पढ्छ होला है बामे सर्ने बच्चाले पनि जस्तो मलाई लाग्छ।
उम्, अँ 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 अँ
त्यस कारणले यो म यो सबै कुरो हेर्दाखेरि गाई जात्रा कहिले आउँछ, आउँदैछ, आउन लाग्छ।
अँ आउन लाग्यो। अँ
त्यस गाई जात्राको एउटा चाहिँ रिहर्सल जस्तो लाग्यो मलाई। गाई जात्रा आउँदैछ होइन, गाई जात्रा त पोहोरै देखाएको अनि विदेशमा पनि देखायो होइन, नेल्सन डेलिसलाई पनि देखायो गाई जात्रा।
अँ अँ उम्, उम्, उम्,
अब हुँदा हुँदा त्यो बाँकी नभएर फेरि अर्को गाई जात्रा सुरु गरेपछि यो गाई जात्रा चाहिँ नजिक आएको र कारणले चाहिँ उहाँहरूले चाहिँ यो गाई जात्रा पारा नत्र भनेदेखि यस्तो ढङ्ग सरकारको ध्यानमा पुगेको हो कि होइन।
उम्, उम्,
कतिपयले मैले भन्दाखेरि अनि उजुरी हाल्ने कसले भन्दाखेरि त राष्ट्रिय फटा, राष्ट्रिय चाहिँ एउटा बेजतीको कुरा भनेपछि कुनै कसैले उजुरी हाल्नु पनि पर्दैन, कसैले केही गर्नु पनि पर्दैन, सरासर समाउन सक्ने घटना हो यो कि।
उम्, उम्,
किनभने यस्तो गर्नु राम्रो होइन। मलाई चाहिँ यस्तो लाग्यो जब यो फन्डा गरेपछि दुई तिनवटा चाहिँ मलाई रिजन लाग्यो।
उम्, के के आयो?
उहाँहरूको उद्देश्य चाहिँ के सुन्नुहोस्, उहाँहरूको उद्देश्य के छ I don't know, थाहा छैन।
अँ अँ
उहाँहरूको उद्देश्य के हो, यसको प्रयोजन के हो, लक्ष्य के हो, यो जुन फन्डा हिजो जुन गरियो त्यो फन्डाको विषय मलाई एक्ज्याक्टली थाहा छैन।
उम्, उम्, उम्,
तर मलाई चाहिँ के लाग्यो भने बिजय शाहीलाई जनताले कति माया गर्छ, मऱ्यो भनेपछि त कतिको माया गर्दछ हेरौँ न त भनेर एउटा यो सेन्टिमेन्ट बटुल्नलाई एउटा यो, अनि अर्को चाहिँ फेरि पैसा धेरैको तिर्नु छ क्यारे, भागभन्डा नमिलेर को कोले खाइदिइसक्यो, कोही काहीँ गएर चाहिँ बियर खायो होला, काहीँ मासु खायो होला, काहीँ चाहिँ विभिन्न रक्सी खाएर विभिन्न रमाइलो राम्रो रमाइलो भयो होला।
उम्, उम्, सेन्टिमेन्ट बटुल्नलाई। अँ अँ उम्, अँ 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 उम्, उम्,
अब त्यो कसो हातमा पुगिसक्यो, अब त्यो फिर्ता माग्दाखेरि भएन, बिजय शाहीले फिर्ता माग्यो होला, लौ न अब यहाँ त तिर्नुपर्ने भयो, आपद विपद पऱ्यो भनेपछि अब कहाँबाट दिनु, मैले खाइसक्यो कहाँबाट दिनु भने बरु योभन्दा सब ठुलो कुरो त अलि दिन बरु त मऱ्यो भनेर भनिदिउँ, एउटा बरु भुत्ला बरु लगाएर जलाइदिउँला, एउटा चाहिँ बरु एउटा डमी बनाएर जलाइदिउँला, ल बिजय शाही मऱ्यो भनेर भनिदिउँला, पछि भनेर देखाए जाएगा त्यो बच्चा खेले जस्तो के होइन।
उम्, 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 अँ
अब कि यो फन्डा भयो कि होइन, यो मुला हरीउदासी र यो पुण्य गौतम बकबक गर्छ, माया मऱ्यो भनेपछि हालिदिउँ मायाटोनी, मरे जस्तो गरेर दुई चार दिन मरे जस्तो गरेर मायाटोनी हालिदिउँ, रिट हालिदिउँ, दूरस्थानमा हालिदिउँ, दुई चार दिन भए पनि लफडा हुन्छ, त्यसपछि देखा जाएगा भने यो पनि भयो होइन, दुई दिन भए पनि जेलमा राखिदिउँ न ल भने यो खालको विभिन्न फन्डाहरू अप्नाइएको जस्तो मलाई लाग्छ।
अँ उम्, उम्, अँ अँ
त्यस कारणले मलाई यो फन्डा हेरिराख्दाखेरि सबभन्दा प्रशासन के हेरेर बसिरहेछ होइन।
उम्, अँ
अरू त भन्दा त मैले भने हेर बिजय भाइ, मैले पटक पटक भनेको मेरो कुराहरू बिजय भाइले यदि हेरिरहेछ भनेदेखि भाइ तिमीलाई त लेसन हुन्छ, तिमीलाई त सन्देश हुन्छ मेरो कुराहरू। भोलि तिम्रै गुरुले यसरी स्ट्याटस लेख्यो भनेदेखि होला तिमीहरू सल्लाह गर्यो होला, तर तिम्रै टिमले तिमीलाई सिद्ध्याउँछ भाइ, केही बोल्नै पर्दैन। हामी बिजय शाही भने भोलि कहाँ पत्ता उडेर भाइ कहाँ पुग्छ। त्यस कारणले तिमी सम्हाल्यौ, आफ्नो ठाउँमा बस, ठिकै छ, कसैको पैसा फिर्ता दिनुपर्छ फिर्ता देऊ होइन। उ गरेर मैले पटक पटक भने तिमी सार्वजनिक रूपमा माफी माग, मैले गल्ती गरेँ भने यो फन्डा हिजोको फन्डा कसले मचाएको त्यो मान्छे सार्वजनिक रूपमा आउनु पर्यो, सार्वजनिक माफी माग्नु पर्यो। जसले पोस्ट गर्नु भएको छ, जसले पोस्ट गर्नु भएको छ तपाईँ पनि माफी माग्नुहोस्। एउटा जाबो साँच्चै मरेको हो कि ख्याल ख्याल मरेको हो पत्ता लगाउनु चाहिँ तपाईँ भुत्रा सामाजिक अभियन्ता के का सामाजिक अभियन्ता भन्नु? तपाईँले आफूले आफूलाई एउटा फोटो पत्ता लगाउन नसक्ने मान्छेले सामाजिक अभियन्ता भनेको त ठुला ठुला कुरा पत्ता लगाउनु पर्ने हुन्छ। भुत्रो पत्ता लगाउँछौ तिमीहरूले, खोइ खोपडी तिमीहरूसँग थुक्क, मलाई त लाज लाग्यो।
फेसबुके, युट्युबे, ट्विटेहरूले गर्दा बाँच्न खान गरी खान नदिने भयो भन्ने अहिले परिपाटी छ के?
त्यो गलत हो। तपाईँहरूलाई मैले कहिले पनि दोष लाउँदैन। हेर्नुहोस्, मात्र तपाईँलाई मैले के सजेसन दिने गरेको छु भनेदेखि एउटा सजेसन चाहिँ दिनुपर्छ है मैले। तपाईँहरू युट्युबै जस्तो नबन्नुहोस् है, मिडिया जस्तो बन्नुहोस्, सञ्चार जस्तो बन्नुहोस् होइन। कतिपय चाहिँ भनौँ न होला, कतिपय दर्ता गर्नु भएको छैन, बरु दर्ता गर्नुहोस्। कम्तीमा पनि त त्यो दर्ता गऱ्यो भने त्यो जर्नालिस्टभित्रको अथवा जर्नालिजमभित्रको नर्म्सहरू थाहा हुन्छ, त्यसको रुल्सहरू थाहा हुन्छ होइन, गेस्टसँग कसरी बोल्ने त चाहिँ थाहा हुन्छ, के के बोल्दा हुन्छ के के बोल्दा हुँदैन ती कुराहरू थाहा हुन्छ। मैले तपाईँलाई त्यो भनिरहेको छु। तर यदि आज युट्युब थिएन भनेदेखि धेरै घटनाहरू लुक्थे, धेरै घटना छिप्थे। यही बिजय शाहीले कति ठगिसक्थ्यो कि युट्युब हुँदा हुँदा त्यो ठग्दो रहेछ, तपाईँलाई थाहा भयो? भुसुवा सल्का त कतिलाई भ्याइसकेछ। यदि युट्युब थिएन भने त सोत्राम लडाउँथ्यो भाइ। भनेपछि युट्युब त्यति महत्त्वपूर्ण छ कि होइन। धेरै लुकेका घटनाहरू होइन, छुपेका घटनाहरू होइन, मर्न लागेको मान्छेलाई बचाएको छ यार, मर्न लागेको मान्छेलाई सहयोग मागेर बचाएको छ युट्युबले। लौ न फलानुको जिन्दगी बचाउन पर्यो भनेर बिचरा भिख मागिदिएको छ, पाउनु केही छैन, पाउनु त्यही भ्युअर्स हो, भ्युअर्सबाट आउनु पनि सक्दैन, आउनु सक्दैन होइन। साथीले मजाले साथीले चाहिँ उहाँ चाहिँ उ मागेर 50,000 दिन्छ, 1 लाख दिन्छन्, 2 लाख दिन्छन्, बिचरा त्यो युट्युबरको चाहिँ भ्युअर्स 500ले हेरेर आउँछन्, न त्यहाँबाट पैसा आउनु होइन। अब तँलाई मैले 1 लाख रुपियाँ मागिदिएँ, मलाई 50,000ले भन्न पनि मिलेन, मलाई 10,000ले भन्न पनि मिलेन, त्यो भन्ने बित्तिकै फेरि अर्कोलाई खिचिदिन्छ, अब त्यो पनि भएन होइन। हरेक कुरा पार्ट हो। अब मेरै कुरा गरौँ, म सामाजिक अभियन्ता भएँ, म अरूको जस्तो गर्न सक्दिनँ, तपाईँले पनि देख्नु भयो होला ठाउँ ठाउँमा होइन। अब मलाई चाहिँ कसैले 20,000 दियो, फलानु बिरामीलाई दिनु अथवा के भनेर मलाई भने हुन्छ, म 20,000 लगाएर गनी गनी हेर्नुहोस् त 20,000 पठाउनु भएको छ हाम्रो फलानुले भन्छ, तर तेल हाल्ने पैसा हुँदैन, मैले आफ्नो खल्तीबाट हाल्नुपर्छ भनेपछि। अनि यो युट्युब र यो सामाजिक रूपमा जुन बोलिरहेका होला, कसैको चलाकी होला, कसैले चतुर्याइ गर्ला, कसैले खाला, कसैले गर्ला, तर सबैले गर्छ भन्ने छैन नि। बिचरा त्यो युट्युबर यहाँ कोठा भाडा तिर्नुपर्छ काठमाडौँमा बसेर, दुःख छ, केही छैन, अब चल्दैन, राम्रा कुरा झन् चल्दै चल्दैन, नराम्रा कुरा हालौँ गाली खान्छ, च्यानलै उल्ला हुन डर, यत्रो रिस्क मलिमलिकन बेलुका तरकारी किन्ने पैसा हुन्छ कि हुँदैन, चामल किन्ने पैसा हुन्छ कि हुँदैन, त्यो भ्युअर्स हेरेर कहिले डलर झर्ला 200 भ्युअर्सले, कहिले डलर झर्ला 500 भ्युअर्सले, कहिले डलर झर्ला भनेपछि यस्तो एउटा तनाव बोकेर बसेका बिचरा युट्युबरहरू माया लाग्छ मलाई त होइन। त्यस कारणले यसरी जुन आरोप लाउनु भएको छ, जसले उहाँहरूलाई आज युट्युबरले उहाँहरूलाई सामाजिक अभियन्ता बनाइदियो होइन, जो सबैको सामु चिर परिचित गरायो होइन, सबैको अगाडि चिनायो, त्यही युट्युबर भने ठुक्क लाज मलाई त लाज लाग्छ।
पक्का
होइन, हो कि ल भन्नुहोस् न, तपाईँकै कुरा गरौँ होइन, तपाईँलाई मैले चिनेको अहिले भर्खर होइन नि, कति दौडिनु भएको छ, कति हिँड्नु भएको छ होइन। जिन अब त अहिले स्कुटी लिएर हिँडेको देखेको छु तपाईँलाई, पहिले त स्कुटी पनि देखिनँ मैले तपाईँ होइन।
तर त्यो पनि मेरो युट्युबको कमाइ होइन।
जिन त्यही त मैले भनिदिन आँटेको थिएँ, तपाईँले भन्नुभयो होइन, मैले भनिदिन आँटेको त्यो, मैले भनिदिन आँटेको तपाईँ आफै भन्नुभयो। त्यो तपाईँले ऋण गरेर ल्याउनु भयो कि हिँड्न त पऱ्यो त, काहीँ घटना घट्छ दौडेर पुग्नुहुन्न तपाईँ, हिँडेर हुँदैन, बसमा चढेर भ्याउनुहुन्न, टेम्पूमा चढेर भ्याउनुहुन्न, त्यो बिचरा तपाईँले ऋण गरेर ल्याउनु भयो कि अथवा सरसापटी गर्नुभयो कि साथीभाइ के गरेर ल्याउनु भयो होइन। बिचरा त्यो एउटा चाहिँ गर्नु भएको छ, तपाईँको हेरिरहेको छु मैले, न त्यहाँबाट केही पाउनु छ, न खानु छ, न केही गर्नु छ। त्यस कारणले तपाईँलाई पनि मैले बिचरा भन्छु म त। त्यसरी युट्युबरलाई बिल्कुल कसैले पनि यदि गाली गर्छ भनेदेखि त्यो गलत हो। कसैले पनि युट्युबे भन्ने, युट्युबर भन्ने यो ढङ्गको चाहिँ कसैले गर्छ होला, चाहिँ स्वयंमा एक दुईजना त गलत भइहाल्छन्, सबैलाई मुछ्न हुँदैन होइन। म डाइरेक्टर भयो नि त, ए फिल्म नाइ भनेको डाइरेक्टरले खत्तम पार्छ भनेर भने होला, दुई चारजना कोही निस्क्यो भन्दैमा सबैलाई लागु हुँदैन नि। त्यस कारण यो चाहिँ गलत हो। त्यस कारणले म त माया गर्छु हेर्नुहोस् तपाईँ।
अब बिजय शाहीकै कुरा गर्दाखेरि अहिले भर्खरै चाहिँ हामीलाई एक्सक्लुसिभ जुन बिजय शाहीले पैसा उठाएको व्यक्तिहरूलाई एउटा राम्रो म्यासेज पनि छ, पैसा फिर्ता गरिराखेका छन् भनेर होइन।
ए ए ए विजयले
भर्खर आउनु भएको छ हामीसँग अहिले सम्पर्कमा। उहाँहरूले चाहिँ पैसा फिर्ता पाउनु भएको छ, के कति पाउनु भएको छ, कसरी पाउनु भएको छ, यसको लागि हामीसँग एकजना लक्ष्मणजी हुनुहुन्छ होइन।
कहाँदेखि हुनुहुन्छ?
उहाँ सायद सुर्खेत नेपालगञ्ज कता हुनुहुन्छ।
ए पहिला हामी सुर्खेतको एकजना भाइसँग पनि कुरा गरौँ।
हजुरले सुर्खेतको नवीन भाइसँग हामीले कुरा गरेका थियौँ। अहिले चाहिँ लक्ष्मणजी हुनुहुन्छ होइन।
ए हजुर,
खासमा के हो होइन, हामीले पैसा फिर्ता पाछौँ सर भन्ने कुरा गर्नुभएको छ होइन।
ए होइन यो त कुरा राम्रो।
यो त एउटा राम्रो पक्ष पनि हो। हजुर लक्ष्मणजी, हजुर यहाँ हाम्रो हरिजी हुनुहुन्छ, तपाईँ हाम्रो क्यामेराको रेकर्डमा हुनुहुन्छ।
लाउड गर्नुहोस्।
पैसा फिर्ता पायौँ भन्ने कुरा पनि सुन्नमा आछ, शुभ समाचार के रहेछ यसो बताइदिनु न है।
हेलो हेलो लक्ष्मणजी,
हजुर सर।
के छ खबर? म हरीउदासी,
ए ठिक छ हजुर।
आराम हुन्छ?
ठिक छ हजुर।
ए तपाईँ कहाँदेखि हो?
म इटहरीबाट हजुर।
ए इटहरी पूर्वबाट, भने एक नम्बर प्रदेश हो।
हजुर हजुर, पूर्व इटहरी।
पूर्व इटहरी एक नम्बर प्रदेश। मलाई एकदम इटहरी मलाई रमाइलो लाग्छ। म त्यहाँ एउटा मुभीको सुटिङको लागि टोटल्ली त्यतै बसेर सुटिङ गरेको थिएँ। हरीउदासी म साथी तिमीले हो भन्ने मुभी म त्यतैतिर सुटिङ गरेँ। पूर्व टोटल्ली धरानमा बसेर गरेँ मैले होइन, धरानको पानमारा भन्ने ठाउँमा
ए हजुर। ए हजुर।
त्यहाँ बसेर पुरै पूर्वमा गरेँ। कन्यामसम्म पुगेँ, काँकडभिट्टा पुगेँ। एकदम रमाइलो ठाउँ। इटहरीमा धेरै साथीहरू हुन्छ, तपाईँ पनि इटहरीको हुनुहुन्छ। मलाई एकदम तपाईँलाई भेटे जस्तो लाग्यो अथवा चिने जस्तो लाग्यो, खुसी लाग्यो के।
पक्का भेट्नुपर्छ है त।
सुन्नु न,
हजुर, पूर्वतिर हजुर आउनुहुन्छ पक्का भेट्नुपर्छ है।
अब फेरि आउँछु म। यहाँ नम्बर हाम्रो चाहिँ अब यहाँ सरसँग नम्बर लिएर आउँछु तपाईँलाई। हाम्रो मिडिया
हुन्छ सर, हुन्छ, पूर्वतिर एकपल्ट कन्ट्याक्ट हुनुपर्छ, भेट्नुपर्छ है हजुर।
एकदम स्योर स्योर, म छिटो आउनेवाला पनि छु म है। इटहरी कहाँनिर तपाईँको?
इटहरी, हाम्रो इटहरी चोकै पर्छ हजुर, इटहरी ठ्याक्कै।
इटहरी चोकमै हो?
हजुर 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 हजुर, इटहरीमै पर्छ हाम्रो ठ्याक्कै।
ए ए ए यता हलगडा जानुपट्टि।
हजुर, इटहरी हलगडा जाने ठ्याक्कै पर्छ।
ए ल ठ्याक्कै मैले थाहा पाएँ जस्तो चिने जस्तै भयो। ल खुसी लाग्यो, खुसी। अनि के छ यो विजय, जुन विजयको फन्दा तपाईँहरू पनि पर्नु भएको थियो?
ए अँ सर, त्यो हामीले फर्म भरेको
हजुर हजुर
फर्मुला सिकाउँछु भनेर फर्म भरेको थियौँ।
हजुर
अनि पछि चाहिँ उहाँले अब के कारणले गर्दा सिकाउन सक्नु भएन।
हजुर
अनि हामीले चाहिँ त्यो पैसा फिर्ता गर्नु पऱ्यो भनेर उहाँलाई भन्यौँ। त्यस पछाडि उहाँले तपाईँ लगानी तिर्न सक्ने, अरू अरूले पनि थोरै दबाब दिएको कारणले गर्दाखेरि पैसा पछि फिर्ता आएको।
हजुर। ए त्यो कतिजना हुन्थ्यो तपाईँहरू टिममा?
हाम्रो टिममा म पूर्वतिर त म एक्लै थिएँ, उता पश्चिमतिरको साथीहरू हुनुहुन्थ्यो, अरू उता सुर्खेततिरको साथीहरू हुनुहुन्थ्यो।
ए तपाईँ इटहरीबाट कतिजना हुन्थ्यो तपाईँहरू?
इटहरीबाट सर मै थिएँ सर।
ए एक्लै भनेपछि तपाईँले पैसा पाउनुभयो?
अँ सर, पैसा पाइसक्यो
कसले दियो? विजयले दियो कि अरू कसैले दियो?
विजयको टिमले नै दिएको सर, विजयको टिमले नै।
ए विजयको टिमले नै फिर्ता त्यहाँनिर। अनि अफिस ए विजयको टिमले फिर्ता दियो तपाईँलाई?
हजुर, उहाँको टिमले नै फिर्ता गर्नुभएको। हो सर, हो हजुर।
कहिले पाउनुभयो?
लगभग 3 दिन जस्तो भयो सर पैसा आएको।
ए ए यो त खुसी।
अस्ति सायद आइतबार होला सर।
ए ए आइतबार पाउनुभयो तपाईँ, यो त खुसी।
उहाँलाई मैले फ्राइडे कल गरेको थिएँ, फ्राइडे कल गरेर भन्दा नि त्यस पछाडि उहाँलाई आइतबार म हालिदिन्छु भन्नुभएको थियो, आइतबार हाल्नु।
ए तपाईँले कल गर्दा विजयलाई कल गर्नुभयो कि अरू कसैलाई?
विजयलाई मैले कल गर्दा उहाँको टिमलाई चाहिँ मैले कल गरेँ।
ए अनि
उहाँले चाहिँ
पूर्वतिर उहाँहरूले अफिसै राख्नुभयो अरे भन्ने पनि सुनेको थिएन होला, के हो यो?
पूर्वतिर सर थाहा भएन सर मलाई, त्यो जहाँसम्म लाग्छ त्यो होइन, पूर्वतिर त छैन।
अनि कसरी तपाईँको कोसँग को मार्फत भेट भयो त? कसरी भेट भयो त? तपाईँ यो फर्म भर्न कसरी भ्याउनु भयो?
पैसा मैले दिँदाखेरि
हजुर,
त्यो पुष्कर शर्मा भन्ने मान्छेलाई पठाएको थिएँ।
पुष्कर शर्मा।
हजुर, पुष्कर शर्मा भन्ने मान्छेलाई, त्यसपछि उहाँले मैले कन्ट्याक्ट गरेर भन्नुभयो कि
ए उहाँले नै फर्म भर्नुभयो तपाईँलाई?
उहाँले नै मलाई पैसा रिटर्न गर्नुभयो कि।
ए ए ए ए भनेपछि उहाँले नै फिर्ता दिनुभयो तपाईँलाई?
हजुर, हो सर, हजुर, उहाँले नै पैसा फिर्ता गर्नुभयो।
ल ल, यो त एकदम एकदम जस पोजिटिभ कुरा हो होइन। हाम्रो कुरो यो रहेन कि जस्तो तपाईँ 5000 होइन तपाईँको?
लामा जीवन
5000 होइन तपाईँको?
हजुर हजुर, 5000 हो हजुर।
5000 होइन? त्यही त। जस्तो मैले चाहिँ के भन्न खोजेँ भने यो 5000को कुरो मात्रै रहेन, आम पूर्व मेचीदेखि महाकालीसम्म त ठगिन्छ नि त मान्छेहरू
हो नि हजुर, हो नि।
होइन हो। अनि तपाईँ हिजो भर्खर नि बिजय शाहीको चाहिँ एउटा त्यो फेक खालको फोटो पोस्ट भएको चाहिँ थाहा पाउनुभयो?
ए अँ सर, त्यो मैले देखिरहेको थिएँ, त्यो देखिरहेको थिएँ।
हजुर।
अनि त्यसलाई त्यो खासै सिरियस लिएन,
फेक भन्ने कुरा चाहिँ त्यही त, वा बिजय शाही चाहिँ आत्महत्या गर्नुभयो यावत कुराहरू
त्यही त कुरा हेरेको थियो।
के गर्नु। ल ल ठिकै छ, जस कुरा पोजिटिभ आयो। तपाईँ अब पूर्व मेरो इन्टरभ्यूहरू कति हेर्ने गर्नुहुन्छ तपाईँ?
होइन, मैले इमान्दारी
मेरो इन्टरभ्यूहरू कति हेर्ने गर्नुहुन्छ तपाईँ?
हेरिन्छ सर, हेरिन्छ, राम्ररीसँगै हेरिन्छ, तपाईँले राम्रै लाग्छ कस्तो। अनि राम्रो राम्रो कुराहरू तपाईँले सुनाइराख्नु भएको छ।
Okay okay okay, thank you so much. अब हुन्छ, म पूर्व आउँदाखेरि पक्कै पनि तपाईँलाई आउँदाखेरि म यहाँ नम्बर लिएर जान्छु हाम्रो।
ल नबिर्सिकन कल गर्नुहोस् है।
ओके हस्, thank you हस् है त, ल हस् हस्, thank you, हस् हस्, ओके ल हेर्नुहोस्।
हुन्छ हजुर।
हरिजी, पोजिटिभ म्यासेज पनि आयो त।
हजुर होइन, यो पोजिटिभ जस्तो अब होइन हो, यसरी उहाँहरूले फिर्ता दिन पनि एउटा अभियान थाल्नु भएको रहेछ होइन। अनि यो यस्तो एउटा पोजिटिभ एउटा जुन भाइब जाँदा जाँदै अनि किन त यो नाटक चाहिँ किन गरेको त्यसो भए यो? अनि म
म अहिले यो प्रश्न तपाईँलाई नै राख्न खोज्दै थिएँ, तपाईँ आफैले प्रश्न राख्नुभयो कि।
त्यही त, अनि यो नाटक चाहिँ मेरो नै हो। अब तपाईँलाई, अब त कसलाई प्रश्न हो, न उनीहरूलाई न तपाईँलाई, अब यो त न क्यामेरालाई, अब कसलाई हो त्यो प्रश्न होइन। एउटा पोजिटिभ भाइब त जाँदैछ नि त, यो जाँदा जाँदै अनि यो नाटक चाहिँ के को लागि भनेपछि तिर्न नसक्नेहरूले उठाउनु भएको थियो होइन कि ठुलै रकमको चाहिँ फड्को थियो, सानो त उहाँहरूले चाहिँ सुरुवात गर्नुभएको छ होइन। अथवा यस्तो पनि हुनसक्छ दुई चारजनालाई फिर्ता दिएपछि हामी फिर्ता दियौँ भनेर पनि भन्नु सक्नुहुन्थ्यो उहाँले, टोटल्ली फिर्ता नहुन पनि सक्छ होइन। त्यस कारणले यदि तपाईँहरूले यस्तो ढङ्गले तपाईँ जानु भनेदेखि तर सार्वजनिक रूपमा चाहिँ माफी माग्नुपर्छ पर्छ। हेर्नुहोस्, बिजय शाहीले पनि सार्वजनिक रूपमा माफी माग्नु पऱ्यो, गलत गरेकै रहेछ, प्रमाणै भइसकेको छ होइन। र उहाँले हिजो जसले फोटो पोस्ट गर्नुभयो र जो अनि त्यसपछि अरू सामाजिक अभियन्ता भनाउँदाहरू उहाँले पनि पोस्ट गर्नुभयो र जसले युट्युबै भनेर चाहिँ एउटा इन्डिकेट गर्यो उहाँहरू सबै रूपमा आएर समग्रमा आएर चाहिँ माफी माग्नु पर्ने चाहिँ म देख्छु। हेर्नुहोस्, माफी माग्नुपर्छ, आम माफी माग्नु पऱ्यो, त्यो चाहिँ म देख्छु। हेर्नुहोस्
अब अन्तिममा हरिजी, जस्तै नेपालको यस्तै धन्दाहरू ठुल्ठुला मिडियामा आएको धन्दाहरू हेर्ने हो भने होइन, आफ्नै टिमको टिम मेम्बरले आफ्नै टिम मेम्बरलाई सिद्ध्याइराखेको देखिन्छ कि बिजय शाहीको हकमा कतिको खतरा देख्नुहुन्छ आफ्नै टिम मेम्बर?
हजुर छ देखिन्छ होइन। बिजय शाहीको हकमा यही ढङ्गबाट उनीहरूको वाद विवाद हुन्छ, मनमुटाव हुन्छ होइन। मलाई त कहिले हिजो अलिकति एक किसिममा सुन्दा सुन्दा तपाईँ भन्छु
अब यहाँनिर पुष्कल ओम के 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 नाम अस्तिदेखि मिडियामा पनि समथिङ समथिङ आइराखेको हुन्छ होइन।
something something I don't know होइन। त्यो अनि मैले चाहिँ के सोचेको थिएँ भने है, एउटा कुरो सोचेको थिएँ मैले, अब भनौँ न मनमा पाप सोचेको रहेछ, अब त्यो पछि त्यो भएन होइन, त्यस्तो नहोस् पनि, त्यस्तो सुन्न नपरोस्। हिजोको जुन घटना आयो त्यो रियलमा त्यस्ता घटना नहोस्, नआओस्, कानले सुन्न नपरोस् होइन। कसैलाई पनि शत्रुलाई पनि यो मरे हुन्थ्यो, मर्दे हुन्थ्यो, यो मरेकै ठिक भन्नु चाहिँ हुँदैन होइन। बिजय भाइ त्यसरी एउटा जुन जुन ढङ्गले आयो त्यो कहिले पनि हामीले सुन्न नपरोस्, रियलमा सुन्न नपरोस्। हिजो एउटा हो, अब त झन् यसले लामो आयु पायो क्या, जिउँदो मान्छेलाई जसले श्रद्धाञ्जली भन्छ त्यसले त लामो आयु पाउँछ र भाइको आयु लामो पनि होस्, भाइ धेरै वर्ष बाँचुन्, लाख वर्ष बाँचुन्, तर यस्तो गलत काम नगरून्, यस्तो गलत फन्दामा नपरुन्। कसैले उस्याएको छ भनेदेखि पनि भाइले त्यो नगरून् होइन।
उक्स्याएको कुरामा चाहिँ टिमले उक्स्याएको जस्तो देखिन्छ कि देखिँदैन?
सुन्नुहोस् न, टिम हो, अब म भन्दैछु देखिन्छ, जस्तो यिनले भन्दै पनि त्यही त मैले भन्ने एउटा कुरा जोड्न खोजेको थिएँ कि के कुरा जोड्न खोजेको थिएँ भनेदेखि यिनले त सबैको चाहिँ धोती उगार्दै गएको थिए, भ्याट भ्याट भन्दै गएको थिएँ, ए मलाई यो भन्दै भन्यो भाइरल हुन्छ भन्दै मैले भन्थेँ, यो गर भन्दै मैले गर्थेँ भन्दै आएको थिएँ भाइले। त्यही रिभेन्समा कतै यिनलाई कसैले सुट त गरेन भन्ने खालको मेरो झ्याट्ट, म त बाहिर थिएँ कि मलाई थाहा पनि छैन, म बाहिर थिएँ, व्यस्त, म त व्यस्त हुन्छु तपाईँलाई थाहै छ होइन, म बाहिर थिएँ मलाई थाहा पनि छैन हेर्नुहोस् होइन। अनि अचानक चाहिँ यो किसिमबाट मैले चाहिँ सुन्दाखेरि कतै यो पो गर्यो कि यस्तो पो गर्यो कि भन्ने खालको चाहिँ मलाई चाहिँ लागेको थियो। अनि पछि हुँदै जाँदा मलाई स्क्रिनसट पठाइदियो भने कति साथीहरूलाई मैले भने फेसबुकमा गएर खोजेँ, काहीँ काहीँ भेटेन। न्युज भए त व्यापक हुनुपर्ने हो। ए म त सागर दाइले त अझ ए राष्ट्रिय न्युज आइसक्यो, समाचार भनिसक्यो, हरि सर भनेर पुरै म डराउँछ भनेर होला। म किन डराउनु, मैले कसो के खाइदिएको थिएँ, के बिगारिदिएको थिएन मैले होइन।
जहाँ पोस्ट भएको 1-1.5 घन्टामै सबै फेरि आफैले डिलिट हान्न सुरु गरिसकेका थिए।
सुरु गरेछन् होइन। त्यसैले अनि त्यो ढङ्गको चाहिँ हुँदा अनि मलाई स्क्रिनसट पठाइदियो भनेर भने मैले दुईवटा स्क्रिनसट मकहाँ आयो। दुईवटा स्क्रिनसट आउँदाखेरि एउटा ङिच्चा हाँसेको छ, एउटा यस्तो गरेको छ, पुरा नक्कली दिन्छ। हामी त मुभीमा काम गरिरहेको मान्छे नि त, मुभीमा एउटा नक्कली त्यो हामी त एक्सप्रेसन हामी चिनिहाल्छौँ, यो पक्कै पनि यो कुन चाहिँले फन्डा गऱ्यो भन्ने खालको मलाई लागिहाल्यो। बट यस्ता उल्लु कुरा गर्ने यो त होइन यो भनेर भन्यो, होला सर भन्छ, हेट होइन भनेर भने मैले। त्यस किसिमको हुँदा हुँदा फेरि त्यसको एक घन्टा पछाडि चाहिँ होइन रहेछ सर भनेर मलाई फेरि फोन आउनु थाल्यो, यो त फन्डा पो गरेको रहेछ भनेर भन्यो। अनि यो कुरो त पनि त यति भएको थियो। अनि अहिले बिहान चाहिँ मैले के थाहा पाएँ भने उनकै चाहिँ गुरु अङ्ग्रेजी टिचर जो चाहिँ दीपक बहादुर शाही, उहाँ पनि शाही, उहाँ पनि शाही होइन, यो दुईजना शाही मिलेर उद्यम मचाएको जस्तो मलाई लाग्यो। किन मचायो त्यो त मलाई एक्ज्याक्टली थाहा छैन। र कतिपय कुराहरू यिनीहरू भित्री कुरा आन्तरिक कुराहरू मेलमिलाप नहुनु अथवा लेनदेनमा अब त्यो किनभने यो त भुसुवा जस्तो धेरै सल्किसकेको छ, पूर्व इटरीदेखि धनगढीसम्म सुर्खेतदेखि सबैतिर भ्याइसकेको छ होइन। त्यस कारणले अनि यति गरिसके पछाडि त अर्को एउटा मलाई के लाग्यो भने यति गरिसके पछाडि सबै डराउँछ। अब हामीले बिजय शाहीलाई गाली गऱ्यो भने, बिजय शाही पैसा माग्यो भने त यो त मरिदिन्छ, मऱ्यो भने त हामी पनि जान्छौँ भनेर त्यो एउटा तर्साउनलाई कि त्यो दस्काउनलाई कि त्यो तर्साउन, त्यो किन तर्साएपछि त कसैले पैसा पनि माग्दैन, हरीउदासी पनि डराएर बोल्दैन, पुण्य कस्तो रुँदा पनि रुँदैन होइन, रुँदा पनि रुँदैन। अनि भाइ मैले त भनेको थिएँ भाइलाई यो अब यो जेल हरिदिदी त जेलमा भन्नुभएको थियो, मैले त हुँदैन भाइलाई भनेको थिएँ भनेर भन्नु। त्यस कारणले यो सबै समग्रमा यो कुरा चाहिँ यस्तो कुराहरू चाहिँ एउटा फन्डा होइन, मैले भने यस्तो फन्डा हुने साथीभाइको पनि एउटा विश्वास नहुनु होइन। हिजोको दिनमा हरीउदासीसँगै नारेर बस्नुपर्ने, ए नबोलौँ न डिबेट नगरौँ भन्दा पुण्य गर्दा हरीउदासी नभई नहुने, हरीउदासीसँग कुङ जोडेर बोल्नुपर्ने, परिआउँदा त साथी त उसै फसाएर भाग्ने रहेछ त, उसै खाल्टा हालिदिने अनि घोच्यारिदिने अनिखेरि त घर पुगेर सुत्ने रहेछ त। तर यो चाहिँ गलत हो। मबाट चाहिँ यस्तो खालको गद्दार, यस्तो खालको धोका चाहिँ मरे पनि सँगै बाँचे पनि सँगै, जब कसम खाएर एउटै शब्द बोलेपछि होइन, एउटै शब्द बोलेपछि मबाट चाहिँ कहिल्यै पनि विश्वासघात र गद्दार चाहिँ कहिल्यै हुँदैन। र तपाईँहरूलाई पनि धोका हुने गरी, युट्युबलाई फसाउने गरी अथवा तपाईँहरूलाई फसाउने गरी म कहिले पनि जिन्दगी बोल्दिनँ। म अहिले भर्खर बोलेर आएको होइन, त्यत्रो बोलेको छु। काहीँ कतै हरिदास कम्प्लेन आएको छ तपाईँलाई?
छैन छैन।
छैन नि। हो, त्यस कारणले यसरी कहिल्यै पनि एक्लै अर्कालाई फसाउने काम चाहिँ कहिले गर्नु।
पक्कै पनि बिजय शाहीले पीडितहरूको पैसा फिर्ता गर्न थालेका छन्, यो सकारात्मक कुरा हो, एकदम पोजिटिभ कुरा हो र भोलिको दिनमा पनि यसरी नै फिर्ता होस् भन्ने हाम्रो पनि चाहना छ।
यो त सकारात्मक पोजिटिभ पक्ष,
र जुन हिजो नाटक रच्यो ती नाटकहरू बन्द गरियोस् भन्ने हाम्रो पनि माग हो। यही सँगै हरिजी समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
पक्कै पक्कै हुन्छ। जस्तो मैले भने जस्तो जहाँ जाँदा यस्तो खालको फन्डा नहोस् होइन। भोलिका दिनमा चाहिँ जस्तो तपाईँ हाम्रो दुश्मन होइन, हामी तपाईँको दुश्मन होइन, एक अर्काको बिच पनि भेट चाहिँ देखभेट गर्न सकियोस्, सहकार्य गर्न सकियोस्, राम्रो काम गर्न सकियोस्, welcome, राम्रो काम गरेर आउनुहोस्, सधैँ चाहिँ साथ रहनुहोस् जहिले पनि। पोहोर पनि मैले एउटा कुरा शब्द बोलेको थिएँ मैले बिजय भाइलाई, भाइ तिमी राम्रो काम गर, म तिम्रो बडीगार्ड बन्न सक्छु, किन मलाई ब्ल्याक बेल्ट भन्छन्, अलिकति छुट्टै प्रकारको स्वभाव भएका भन्छन् मलाई होइन। त्यस कारणले तिमी भाइ तिम्रो म बडीगार्ड बनिदिन सक्छु, तिमीलाई केही पऱ्यो भनेदेखि तिम्रो गर्दन तल मेरो गर्दन माथि हुन्छ भने भाइलाई भनेको थिएँ। तर हुँदा हुँदा आज त भाइ यस्तो फ्रड भयो, यस्तो फ्रड भयो, हामीलाई नेपाली भन्न लाज लाग्छ, बिजय शाही भाइ भनेर चाहिँ भन्न पनि लाज लाग्छ। यस्तो खालको फन्डा चाहिँ भाइ कहिले पनि नआओस्, सावधान तिम्रो आफ्नै टिमसँग।
हस्, धन्यवाद हरिजी।
हस्, thank you sir.